नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आन्दोलनले लियो उग्र रूप, कि वार कि पार भन्दै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई दिए यस्तो चेतावनी। 10,000 घुससहित वडा सचिव अख्तियारको फन्दामा। सार्वजनिक पुस्तालाई बचाउन माग गर्दै नेवी सङ्घको प्रदर्शन, फरार 97 कैदीबन्दी अझै सम्पर्कविहीन। गुल्मीमा ग्यास बोकेको बोलेरो जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। सुनसरी घटना, घाइतेका बुबा भन्छन् सबैको कम्मरमाथि गोली लागेको छ। कोशी प्रदेशको डिआइजीमा शेखर खनाल, घाइते चिकित्सक ट्रमा सेन्टरमा उपचारत। सुनसरी घटना, यी हुन् जिम्मेवारी खोसिएका सुरक्षा अधिकारीहरू। र भर्खरै निर्मला पन्तको घटना अपडेटबारे कञ्चनपुरबाट आयो यस्तो खबर, पत्याउनै गाह्रो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीको कप्तानगञ्जमा धार्मिक सद्भाव भड्किएपछि गृह मन्त्रालयले त्यहाँका प्रमुख जिल्ला अधिकारी सिडिओसहित सुरक्षा अधिकारीहरूको जिम्मेवारी खोसिएको छ। सशस्त्रको कप्तानगञ्ज स्थित युनिटमा कार्यरत डिएसपी नन्दकिशोर महतोलाई फिर्ता बोलाएर त्यहाँ डिएसपी मदन नाथलाई पठाइएको छ। कोशी प्रदेशका डिआइजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालयमा फिर्ता बोलाइएको छ। कोशी प्रदेशमा डिआइजी शेखर खनाललाई पठाउने निर्णय गरिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले जानकारी दिए। त्यस्तै जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी केशव थेवेलाई त्यहाँबाट भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरिएको छ। सुनसरीमा एसपी पुष्पराज मल्ललाई पठाइएको छ। मल्ल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत थिए। सशस्त्रको कप्तानगञ्ज स्थित युनिटमा कार्यरत डिएसपी नन्दकिशोर महतोलाई फिर्ता बोलाएर त्यहाँ डिएसपी मदन नाथलाई पठाइएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई फिर्ता बोलाएर त्यहाँ सङ्खुवासभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई पठाइएको छ। सुनसरीमा वासुदेव घिमिरे पर्जिय थिए। त्यस्तै दर्शकबिन, झापाको गौरीगञ्ज गाउँपालिका 1मा कार्यरत वडा सचिव अजय कुमार शाहलाई घुस लिएको आरोपमा नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, झापाको गौरीगञ्ज गाउँपालिका 1मा कार्यरत वडा सचिव अजय कुमार शाहलाई घुस लिएको आरोपमा नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार सम्बन्ध विषय दर्ता प्रमाणपत्र जारी गरिदिने क्रममा सेवाग्राहीसँग अनावश्यक दुःख हैरानी दिई घुस मागिएको भन्ने सूचना तथा उजुरीको आधारमा आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले सोमबार शाहलाई नियन्त्रणमा लिएको हो। वडा सचिव शाहलाई सेवाग्राहीबाट रु 10,000 घुस लिइसकेको अवस्थामा सही वडा स्थित एक होटलबाट नियन्त्रणमा लिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नारायणी अस्पतालमा चिकित्सकमाथि गरिएको आक्रमण गम्भीर घाइते भएका मेडिकल अफिसर डाक्टर प्रमोद रामलाई थप उपचारको लागि काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टर ल्याइएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले ट्रमा सेन्टर पुगेर उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुका साथै उपचारमा कुनै कमी हुन नदिन चिकित्सक र अस्पताल प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयका अनुसार डाक्टर रामलाई विशेषज्ञ उपचार उपलब्ध गराउन आवश्यक सम्पूर्ण व्यवस्थापन मिलाइएको छ। मन्त्री मेहताले उपचारमा संलग्न चिकित्सकहरूसँग छलफल गर्दै आवश्यक सबै सहयोग गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताएकी छन्। यसैबीच मन्त्रालयले नारायणी अस्पतालमा भएको तोडफोड तथा चिकित्सक र स्वास्थ्यकर्मीमाथिको आक्रमणप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले उपचारको क्रममा हुने कुनै पनि अप्रिय घटनाको छानबिनका लागि प्रचलित कानुन व्यवस्था विद्यमान रहेकाले कानुन हातमा लिएर हिंसात्मक गतिविधि गर्नु कुनै पनि अवस्थामा स्वीकार्य नहुने स्पष्ट गरेका छन्। मन्त्रालयले स्थानीय प्रशासनलाई घटनामा संलग्न दोषीको पहिचान गरी कानुन बमोजिम कारवाही अघि बढाउन आग्रह गरेको छ। साथै चिकित्सक तथा स्वास्थ्यकर्मीलाई सेवा सुचारू राख्न अनुरोध गर्दै अस्पतालमा सुरक्षित र निर्भय वातावरण सुनिश्चित गर्न सम्बन्धित सबै पक्षसँग अपिल गरेको छ। मन्त्री मेहताले स्वास्थ्यकर्मीमाथिको हिंसा कुनै पनि समाजका लागि अस्वीकार्य भएकोले गर्दै स्वास्थ्य संस्थामा सुरक्षित कार्य वातावरण सुनिश्चित गर्नु सरकारको प्राथमिक जिम्मेवारी रहेको बताइएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले सुनसरीको देवागञ्जमा दुई समूहबीच भएको झडप र प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको घटनाप्रति चासो व्यक्त गर्दै सूक्ष्म अनुसन्धान सुरु गरेको जनाएको छ। आयोगले विज्ञप्ति जारी गर्दै कोशी प्रदेश कार्यालय विराटनगरबाट घटनाको प्रारम्भिक अनुमान गरिसकेको र मानव अधिकारको दृष्टिकोणबाट प्रस्तुत छानबिन अघि बढाइएको जानकारी दिएका हुन्। आयोगका अनुसार पोलमा झन्डा राख्ने विषयबाट सुरु भएको विवाद डिजे बजाउने क्रममा उग्र बन्दै दुई पक्षबीच ढुङ्गा मुढा र तोडफोड भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर स्थानीय ओम प्रकाश महतोको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको र उनीहरूको न्युरो अस्पताल, विराट नर्सिङ होम र नोबेल मेडिकल कलेजमा उपचार भइरहेको जानकारी आयोगले प्राप्त गरेको जनाएको छ। घटनाको विरोधमा विभिन्न स्थानमा टायर बालेर प्रदर्शन हुनुका साथै आन्दोलनकारी लाठी र रडसहित सडकमा उत्रिएपछि सुरक्षा अवस्था चुनौतीपूर्ण बनेको आयोगको भनाइरहेको छ। कप्तानगञ्ज लगायत क्षेत्रमा सुरक्षा व्यवस्था नियन्त्रणमा लिन नेपाली सेना समेत परिचालन गरिएको छ। आयोगले प्रमुख जिल्ला अधिकारी, सुनसरीका प्रहरी प्रमुख, अस्पताल प्रशासन र स्थानीयसँग घटनाबारे निरन्तर जानकारी लिइरहेको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा शान्ति सुरक्षाको व्यवस्था मजबुत बनाउन, घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन तथा मृतकका परिवारलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई आग्रह गरिएको छ। साथै घाइतेको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था मिलाउन पनि आयोगले अनुरोध गरेको छ। आयोगले राजनीतिक दल, नागरिक समाज, मानव अधिकार कर्मी र सर्वसाधारणलाई संयमित रहन आग्रह गर्दै सामाजिक सद्भाव कायम राख्न अपिल गरेको छ। संवादका माध्यमबाट विवादको समाधान खोजी शान्तिपूर्ण वातावरण निर्माणमा सहयोग पुर्याउन पनि आयोगले सबै पक्षको ध्यान आकर्षण गराएको छ। त्यस्तै दर्शकवृन्द, मिटर ब्याज पीडितहरू आन्दोलित भइरहेका बेला यसका लगानीकर्ताहरू पनि आन्दोलित बनेका छन्। लगानीकर्ता लेनदेन पीडित सङ्घर्ष समितिको नामबाट आन्दोलनमा उत्रिएका उनीहरूले आज जिल्ला प्रशासन कार्यालय धनुषामा प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउन जाने क्रममा उनीहरूले विभिन्न नारासहितका प्लेकार्ड बोकेर प्रशासन कार्यालय अगाडि चर्को नाराबाजी समेत गरेका थिए। उनीहरूले मिटर ब्याज पीडित सङ्घर्ष समितिसँग सरकारले गरेको 9 बुँदे सम्झौता खोजीको खारेजीको माग समेत गरेका थिए। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी एन्ड प्रवक्ता भूदेव झाले सङ्घर्ष समितिको नाममा आएका उनीहरूले प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाइएको बताएका हुन्। सङ्घर्ष समितिका अनुसार आज देशभरिका जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम अनुसन्धान धनुषामा पनि बुझाइएको हो। बाँकी अपडेट अर्को भिडियोमा।